अर्जेन्टिनाका विश्वकप विजेता लियोनल मेसीका नाममा फुटबलका कैयौं रेकर्ड छन्। उपलब्धि र सफलताको परिधि नापी साध्य छैन। उनले जित्न बाँकी र नजितेको पनि केही छैन। वर्षौंदेखि बाँकी रहेको भनिएको अन्तर्राष्ट्रिय उपाधि पनि जिते। 2021मा कोपा अमेरिका, 2022मा त फिफा विश्वकप नै जिते। उनले व्यक्तिगत अवार्ड जित्न नसकेको केही छैन। क्लब तथा अर्जेन्टिनाबाट पनि अब जित्न बाँकी केही छैन। यस्ता अत्यधिक सफल र महान खेलाडी मेसीले वर्ष 2023को the best FIFA award जितेपछि मेसीका नाममा अब फुटबलका दुई प्रसिद्ध र सबैभन्दा ठूला अवार्डहरू बालोन्डियोर तथा फिफा अवार्ड समान 8-8 पटक जित्ने कीर्तिमान बनेको छ। मेसीको यो रेकर्ड आगामी दिनमा तोडिन वा बराबरी हुने कुरा कल्पनाभन्दा बाहिरका कुरा हुन् भन्दा फरक नपर्ला। मेसीले फ्रान्स म्यागजिनले दिने चर्चित बालोन्डियोर अवार्ड विभिन्न क्लबबाट गरी कुल 8 पटक जितेका छन्। उनले बार्सिलोनामा छँदा 6 पटक जिते भने PSG र इन्टर मियामीका साथ एक एक गरी जम्मा 8 पटक जिते। त्यसपछि फुटबलको सर्वोच्च संस्था फिफाले दिने Best Player of the Year award पनि समान 8 पटक नै जितेका छन्। दुई सबसे ठूला र प्रसिद्ध अवार्ड समान 8-8 पटक कोही एकै खेलाडीले जित्छ भने भविष्यमा कोही नयाँ खेलाडी आएर यो सफलता पाउने कुरा आजका दिनमा धेरैले सोच्दा पनि सोच्दैनन्। यसरी फुटबल जगतमा सबै सफलता हात पारिसकेका र खेल करियरको करिब करिब अन्त्यतिर पुगेका मेसीले अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिन्छन् कि भन्ने चासो चिन्ता सबैलाई छ। पछिल्लो समय चोटका कारण निरन्तर मैदान बाहिर बस्नु परेपछि मेसीको अन्तर्राष्ट्रिय खेल जीवनको विषयमा विभिन्न कोणबाट चर्चा भइरहेको छ। केही फुटबल विश्लेषकहरूले छिट्टै नै मेसीले राष्ट्रिय टोलीबाट सन्यास लिने आशंका समेत व्यक्त गरेका छन्। 37 वर्षीय मेसीले आगामी विश्वकप अघि नै सन्यास लिएमा अर्जेन्टिनाको कप्तानी कसले गर्छ भन्ने कौतूहल पनि सबैमाझ छ। यसबीचमा अर्जेन्टिनी फुटबलर हुआन रोमन रिक्वेल्मले सन् 2026को विश्वकपमा पनि लियोनल मेसीले नै अर्जेन्टिनी टिमको कप्तानी गर्ने धारणा व्यक्त गरेका छन्। आफ्नो समयको प्रभावशाली खेलाडी अर्जेन्टिनी पूर्व मिडफिल्डर हुआन रोमनले मेसीको खेलको प्रशंसा गर्दै यस्तो बताएका हुन्। लामो समय मैदान बाहिर रहे पनि मेसीले आफ्नो लय नगुमाएको बताउँदै उनी भन्छन्, उनी अझै आक्रामक बनेर मैदान फर्किएका छन्। मेरो विचारमा सन् 2026को विश्वकपमा पनि उनले नै अर्जेन्टिनी टिमको नेतृत्व गर्नेछन्। मेसीले तत्काल राष्ट्रिय टोलीबाट सन्यास लिने कुनै सम्भावना नरहेको उनको दाबी छ। लामो खेल जीवनमा खेलाडी घाइते हुनु सामान्य कुरा हो, तर मेसी अझै लयमा छन्। उनी समकालीन विश्व फुटबलकै सर्वोत्कृष्ट खेलाडी हुन्। उनले अझै मैदानमा थुप्रै जादु देखाउन बाँकी छ। चोटका कारण 2 महिना मैदान बाहिर रहेर पुनरागमन गरेको खेलमा नै मेसीले 2 गोल गर्दा उनी आबद्ध इन्टर मियामीले सहज जित हात पारेको थियो। अमेरिकन मेजर लिग सकर अन्तर्गत सेप्टेम्बर 15मा घरेलु मैदान चेस स्टेडियममा भएको खेलमा मियामीले फिलाडेल्फियालाई 3-1 गोलले हराएको थियो। त्यससँगै मेसी मेजर लिगका पछिल्ला आफूले खेलेका 19 खेलमा 15 गोल र 16 असिस्ट गर्ने पहिलो खेलाडी पनि बने। मेसीले जारी सिजनमा 15 मात्र खेल खेल्दा 14 गोल र 10 असिस्ट गरेका छन्। सन् 2024मा उनले मियामीका सबै प्रतियोगितामा गरी 29 खेलमा 25 गोल गर्दा 16 गोलमा पास मिलाएका थिए। यसअघि बार्सिलोना र पीएसजीका लागि खेलेका मेसीले सबै क्लबमा 731 गोल र 320 असिस्ट गरेका छन्। समग्र फुटबल करियरमा 840 गोल गरेका मेसीले 375 गोलमा पास मिलाइदिएका छन्।